हाम्रो श्री राष्ट्रिय माध्यमिक विद्यालयमा शिक्षण अभ्यासको लागि यही फाल्गुन 11 गतेबाट 10 दिनको लागि आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्ने कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र यस विद्यालयमा आउनुभई नियमित निरन्तर रूपमा उपस्थितिका साथ आफ्नो कार्यक्षमता, कार्यदक्षता बढाउने काम सँगसँगै हामीसँग जो यहाँहरूले हातेमालो गर्दै सरसहयोगका साथ यहाँहरूले जो हामीसँग हातेमालो गर्दै शिक्षण गर्ने यहाँहरूले जो आफ्नो अब्बलता अझ बढी बढाउनको लागि यस विद्यालयमा जो सहयोग गर्नुभयो र यहाँहरूले यो हाम्रो विद्यालयमा गर्नुभएको सहयोगप्रति मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो समग्र राष्ट्रिय मा.वि.को तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक एक जोरदार तालीका साथ, अलि ताली पुगेन है, एक जोरदार तालीका साथ यहाँलाई सम्मान एवं हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भन्दै अबको क्रममा भने म यहाँ चारजनालाई नै स्टेजमा आमन्त्रण गर्न चाहन्छु। थमन नेपाली, मनिषा श्रेष्ठ, अन्जु नेपाली, थममाया थापा। यहाँहरूलाई अबिर सहित अबिर एवं खादा ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु भने अबिर लगाएर सम्मान व्यक्त गरिदिनु हुनको लागि हाम्रो यसै विद्यालयमा कार्यरत शिक्षिका कमला थापा म्याडमलाई म अनुरोध गर्न चाहन्छु। यस्तै गरी खादा लगाई सम्मान व्यक्त गरिदिनु हुनको लागि बेलबहादुर थापा सरलाई म आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ सम्पूर्णमा। भन्दै अबको क्रममा भने म हाम्रो यस विद्यालयमा रहँदै गर्दाखेरिको आफ्नो अनुभव एवं यस विद्यालयमा लागेका आफ्नो मनमा आएका भावना विचारहरूलाई आफ्नो शब्दगुच्छा मार्फत व्यक्त गरिदिनु हुनको लागि थममाया थापालाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्णमा नमस्कार। म चन्द्रज्योति माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत छात्र हुँ र म यसै राष्ट्रिय मा.वि. विद्यालयमा चाहिँ अब शिक्षण अभ्यासका लागि आएको थिएँ र म लगायत मेरा तीनजना साथीहरू पनि आउनुभएको थियो र यो शिक्षण अभ्यासको क्रममा चाहिँ निकै अनुभवहरू बटुल्न पाएँ। त्यसका लागि चाहिँ म यस विद्यालयका सम्पूर्ण परिवारहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र म जस्तो अलिकति भर्खरै सुरुको पाइला चाल्दै गइरहेको विद्यार्थी हुँदाहुँदै पनि मैले शिक्षण गर्ने क्रममा मेरा विद्यार्थीहरूले कतिको बुझ्नुभयो त्यो त मलाई थाहा छैन, तर पनि मैले शिक्षण गर्ने क्रममा निकै ध्यानपूर्वक सुनिदिनु भएकोमा उहाँहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र यति राम्रो सुनौलो मौका तथा अवसर हामीलाई प्रदान गरिदिनु भएकोमा यस सम्पूर्ण विद्यालय परिवार लगायत सम्पूर्ण विद्यार्थीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद। अभ्यास शिक्षणको क्रममा आउनुभएकी विद्यार्थी थनमाया थापाज्यूलाई र यहाँहरूले जो भर्खरै मात्रै यो 10 दिनको अभ्यास शिक्षण सफलतापूर्वक कटाइसक्नु भएको छ। सफलतापूर्वक यहाँहरूले अभ्यास शिक्षण समाप्त गरी अब आफ्नो जीवनकै एउटा सुनौलो अवसरको लागि यहाँहरू निकै नै नजिक हुनुहुन्छ र यहाँहरूले अब चाँडै नै आफ्नो हतियार यानि कि शिक्षक अध्यापन अनुमति पत्र प्राप्त गरी यसै हाम्रो गाउँठाउँको हाम्रो स्थानीय विद्यालयहरूमा यहाँहरूले पक्कै पनि आफ्नो अब्बलता प्रस्तुत गर्दै शिक्षण गर्नुहुनेछ। यो सुनौलो अवसरको लागि पनि म यहाँहरूको एकदमै एकदमै राम्रो रहोस्। यहाँहरूले चाहिँ भनौँ न एक हिसाबले यहाँहरूको एकदमै उज्जवल भविष्यको कामना व्यक्त गर्दै र आजको र भर्खरै प्राप्त सूचना अनुसार यहाँहरूले हाम्रो यस विद्यालयलाई एउटा मायाको चिनो, हाम्रो मायाको चिनो प्रदान गर्ने जो जमर्को गरिरहनु भएको छ र मायाको चिनो प्रदान गर्नको लागि म यहाँहरूलाई स्टेजमा आमन्त्रण गर्दछु भने मायाको चिनो ग्रहण गर्नको लागि यसै विद्यालयका वरिष्ठ शिक्षक बेलबहादुर थापा सरलाई म आग्रह गर्न चाहन्छु र सम्पूर्णले एक जोरदार तालीका साथ सम्मान गरौँ है त। गर्नुभयो र हाम्रो सम्बन्ध हामीबाट हुन सक्ने सहयोग, साथ, हौसला, प्रेरणा भने अबका दिनहरूमा हामीले दिइरहने नै छौँ। हामीबाट हुने, हामीले गर्न सक्ने काम यहाँलाई गर्ने बाचा, यहाँलाई गर्ने प्रतिबद्धताका साथ पुनः पनि यहाँलाई मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो समग्र हाम्रो राष्ट्रिय माविकै तर्फबाट पनि यहाँहरूको यो शिक्षा क्षेत्रमा एकदमै भविष्य उज्जवल रहोस् भन्ने शुभकामनाका साथ आजको यस कार्यक्रम पनि यही समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई क्रमशः गन्दै घरतर्फ प्रस्थान गर्नुहुन पनि म आग्रह गर्न चाहन्छु।
कार्यक्रमको लागि प्राइज दिनको लागि यसै विद्यालयको प्रधानाध्यापक सागर सरलाई अनुरोध गर्दछु। सहयोग गरिदिनको लागि रेजिना मिसलाई म अनुरोध गर्दछु। मिठाई दौडकोमा इसिडीमा फर्स्ट हुन सफल किस्मत भुजेल मिठाई दौडमा फर्स्ट हुन सफल हुनुभएको छ। उहाँलाई सबैले ताली बजाएर बधाई दिनुहोला। साथै सेकेन्ड हुन सफल मिना थापा, त्यसै गरी थर्ड हुन सफल किप्सन परियार। त्यसै गरेर एक दिनको लागि पनि मिठाई दौड भएको थियो। थर्ड हुन सफल कञ्चन परियार। त्यसै गरेर साइरा थापा कक्षा 1, सेकेन्ड हुन सफल। त्यसै गरेर श्रीराम राणा कक्षा 2 फर्स्ट हुन सफल। त्यसै गरेर म्युजिकल सेट 4 र 5 मा थर्ड हुन सफल अग्रिम थापा कक्षा 4। त्यसै गरेर सेकेन्ड हुन सफल सुहाना परियार कक्षा 5। त्यसै गरेर फर्स्ट हुन सफल दृष्टि थापा कक्षा 4। त्यसै गरेर स्पोन रेस 9-10 मा थर्ड हुन सफल शशि परियार। त्यसै गरेर सेकेन्ड हुन सफल खुमबहादुर राणा कक्षा 10। फर्स्ट हुन सफल नारायण राणा कक्षा 10। त्यसै गरेर थर्ड हुन सफल क्विज कम्पिटिसनमा गङ्गालाल सदन, मुनाल नेपाली, शिशिर परियार, रश्मि राणा, अस्मी थापा, सरी, असिम थापा अगाडि आइदिनु होला। त्यसै गरेर दोस्रो हुन सफल दशरथ सदन, रजत परियार, एन्जल नेपाली, मन्दिरा थापा, विजय घरती। त्यसै गरेर प्रथम हुन सफल सुखराज सदन, आदित्य थापा, रेशमा आदित्य थापा, रेशमा थापा, सोनिया चदारो, म्याग्निस थापा अगाडि आइदिनु होला। त्यसै गरेर फोर्थ हुन सफल धर्मभक्त सदन, उहाँलाई पनि टिका लगाएर आगामी दिनहरूमा पनि सफलताको शुभकामना गर्दछौँ। त्यसको लागि अगाडि आइदिनु होला। सुनिल राणा, रिदम थापा, मोहन थापा, अम्बिका गौतम, उहाँले पनि प्रयास गर्दा गर्दै केही नम्बरले पछाडि पर्नुभएको छ। हस् त आजलाई यति नै।